अब यसपछि हाम्रो निरज श्रीवास्तव सर हुनुहुन्छ। हजुर अनम्युट गरेर बोल्नुहोला। यहाँको पालो छ अब। ल, जय होस्।
नमस्ते गुरु,
नमस्कार छ, जय होस्।
सम्पूर्ण साथीहरूलाई पनि नमस्ते। जिन्दगीमा यो जन्ममा चाहिँ म ज्योतिष चाहिँ सिक्न सक्दिनँ जस्तो लागेको छ गुरु, यति अप्ठ्यारो लाग्छ मलाई। तर बिस्तारै बिस्तारै हजुरले एबिसिडी गर्दा गर्दै अहिले हामी ए फोर एप्पलमा अहिले सेन्टेन्स बनाउन सिकिसक्यौँ, त्यो चाहिँ धेरै खुसी लागेको छ। अहिले मैले तपाईँलाई अहिले जुन जति ज्ञान अहिले प्राप्त गरेको छौँ त्यो ज्ञानले पनि म कुण्डलीहरू एनालाइसिस गर्दैछु, तर त्यो तपाईँलाई 75% 80% मिलेको भन्छन् मान्छेहरूले,
कति राम्रो।
एकदम तपाईँलाई। र यसमा एउटा फरक त्रुटि छ, मैले जस तपाईँलाई म सिक्न सक्छु जस्तो मलाई लागेको थिएन।
हजुर हो।
मैले जति प्रयास गरेँ, मैले थुप्रैचोटि प्रयास गरेको, योभन्दा अगाडि पनि बुकहरू किनेर पनि प्रयास गरेको, मैले केही पनि सिक्न सकेको थिइनँ।
हजुर।
तर हजुरले जुन तरिकाले बिस्तारै बिस्तारै सिकाउनु भयो, आज जस एउटा कुण्डली 70-80% अध्ययन गर्ने हामी भइसकेका छौँ। अब डिप्लोमाको कोर्स गरेपछि झन् राम्रो हुन्छ। र सबै साथीहरूलाई चाहिँ प्लिज ग्रुपमा चाहिँ एक्टिभ हुनुहोस्, ग्रुपमा कसैले क्वेसन गर्यो भने त्यो क्वेसनलाई हेर्नुहोस् अनि त्यसको एन्सर गर्नुहोस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
कति राम्रो निरज सर।
धन्यवाद।
हस्, ल, धेरै धेरै धन्यवाद छ। अब निरज सर, कति राम्रो, हजुरले एकदम राम्रो कुरा गर्नुभयो।